नेपाल सरकारले स्वीकार गरेको छ। सम्मान्य सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा मान्य सांसदज्यूहरूले राख्नुभएका निम्न संशोधनहरू नेपाल सरकारका तर्फबाट स्वीकार गरेको जानकारी दिन चाहन्छु। माननीय लिमा अधिकारीले विधेयकको दफा 2 मा खण्ड 6 मा ध्याय बमोजिम थप गर्ने संशोधन राख्नु भएकोमा बैंक वा भन्ने शब्दहरूपछि पूर्वाधार भन्ने शब्द थप गर्ने यो नेपाल सरकारले स्वीकार गरेको छ। मान्य गणेश कार्कीले विधेयकको दफा नम्बर 2 को खण्ड ढ पछि ध्यायको खण्ड ङ थप गर्ने नेपाली मूलको भन्नाले नेपाली वंशज नागरिकको विदेशमा रहेका सन्तान दर सन्तान सम्झनुपर्छ भन्ने संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। मान्य लिमा अधिकारीले खण्ड ङ को सट्टा ध्यायको खण्ड ङ राख्नुपर्ने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको विप्रेषण कोड रेमिट फन्ड र गैर आवासीय नेपाल वा नेपाली मूलको गैर नेपाली नागरिकको लगानीमा स्थापना गरिएको सभरेन डायस्पोरा फन्ड स्थापना गरेर भन्ने वाक्यांश नेपाल सरकारले स्वीकार गरेको छ। मान्य लिमा अधिकारीले विधेयकको दफा 4 उपदफा 2 को खण्ड घ पछि ध्यायको खण्ड ङ थप गर्नुपर्ने नेपालको सरकारको लगानी रहेको पूर्वाधारमा लगानी गर्न स्थापना गरिएको बैंक वा विशिष्टीकृत संस्थाले सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ।
मान्य सदस्य आफ्नो मर्यादामा बस्नुहोस् र मान्य सदस्य बस्नुहोस्।
होइन, समय चाहिएको हो। यो चाहिँ एकदमै इमर्जेन्सी समय भएर लास 2 महिनादेखि विदेशमा कुहिएर बसिरहेको छ, यो लास आउन सकेको छैन।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय दिएको छैन। मान्य सदस्य बस्नुहोस्।
यो कुरालाई पनि जनताको आवाज बोल्न कुण्ठित हुन्छ भने तपाईँहरूले जतिखेर पनि हामीलाई जुलुम गरिरहनुहुन्छ। मैले यो विषयवस्तुसहित उठाएर दिएको छु, तपाईँले लिखितसहित दिँदा पनि एक मिनट समय बोल्न दिनुहुन्न भने यो विषय के हुन्छ? तपाईँले यो विदेशमा लास
मान्य सदस्य यशोदा कुमारी बराललाई मैले फेरि ध्यान आकर्षण गराउँछु, यहाँ बस्नुहोस्, मैले यहाँलाई समय दिएको छैन।
यो पनि हुँदैन भने छोडिदिनुहोस्।
माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य मन्त्रीजी एकैछिन पर्खनुहोस्। विपक्षी बेन्चका मान्य सदस्यहरू उठ्नु भएको छ, के का लागि उठ्नुभयो? मान्य सदस्यलाई माइक दिनु अगाडि विषय के हो, के का लागि उठ्नुभयो?
विषय नियम 56 को उपनियम 1 सँग सम्बन्धित छ। यस विषयमा स्पष्ट पार्नुपर्ने भएकोले र हाम्रो चाहिँ त्यो नियम 56 को उपनियम 1 चाहिँ कार्यान्वयन भएन सदनमा। आज अन्तिम दिन छ, अहिलेसम्म प्रधानमन्त्रीको अत्तोपत्तो पनि भएन। प्रश्न सोध्नुपर्ने, प्रश्नको जवाफ लिनुपर्ने। हामी सार्वभौम संसदका सार्वभौम जनप्रतिनिधि हौँ। त्यसकारणले आज पहिलो महिनाको माइकमा सभामुख महोदय, माइकमा बोल्नुपर्ने, माइकमा सभामुख महोदय,
यसमा नियम आपत्ति गर्नुपर्ने के छ मान्य सदस्य?
नियमापत्ति मात्र होइन सभामुख महोदय, यहाँ त विरोध पनि गर्नुपर्ने छ। त्यसैले माइकमा सभामुख महोदय, माइकमा बोल्छु।
के के विषय स्पष्ट पार्न चाहन्छ मान्य सदस्य?
माइकमा
गम्भीर आपत्तिको विषय हो। सभामुखले यही सदनमा नियम 38 लागू गर्नलाई धेरै पटक संसदलाई कन्भिन्स गर्ने कोसिस गर्नुभयो, तर यही सभामा धारा 56(1) लाई कार्यान्वयन गर्ने सवालमा यो सभाको जिम्मेवारी हो कि सभामुख महोदय? त्यसकारणले हामीले नियमावलीलाई कार्यान्वयन गराउने हिसाबले जनताको प्रतिनिधि भएको र यो नियमावलीको मातहत हामी भएको कारणले यो सभामा यो विषयमा माइकमा हामीले बोल्न पाउनुपर्छ सभामुख महोदय।
माइकमा सभामुख महोदय,
मान्य सदस्य ऐन महरलाई 1 मिनट समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन हुँदैन, एक मिनटमा हुँदैन सभामुख महोदय, एक मिनटमा सकिँदैन, एक मिनट बोल्दिनँ म, एक मिनट बोल्न सकिँदैन,
1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य आर्यन लाईलाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन सभामुख महोदय।
एक मिनटमा सकिन्न सभामुख महोदय, कम्तीमा 3 मिनट त।
यसमा समय निर्धारण नगरियोस्।
मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो विषय बोल्नलाई किन एक मिनट भनेर पालेसँग रुलिङ गरेर यो शासनै गरे जस्तो भयो सभामुख महोदय। हामी यसमा स्वतन्त्र छैनौँ, किनभने सभामुख महोदय हामीले नियमावलीभन्दा बाहिर गएर बोलेका छैनौँ।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय।
यो नियमावलीको नियम
नीति तथा कार्यक्रमको बेलामा
मान्य सदस्यले समय माग्नुभयो। मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ।
एक मिनट समय
मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन। त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू।
हामी सभामुख महोदय, हामी मर्यादाभित्र रहेर सदनको गरिमालाई कायम राख्दै
मान्य सदस्य, यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा
यहाँ कुनै पनि हामी मर्यादा विपरीत गरेका छैनौँ सभामुख महोदय। हामी मर्यादाप्रति बडो सतर्क छौँ, त्यसप्रति सचेत पनि छौँ। यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले पनि रगत पसिना बलिदान गरेका छौँ। त्यसकारण यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय। त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादाका कुरा जो गरिरहनु भएको छ, एकपटक सभामुख महोदयलाई आफ्नो चाहिँ पृष्ठभूमिमा जान पनि म अनुरोध गर्न चाहन्छु। हामी
मान्य सदस्यलाई मैले समय नै दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ।
माइक पाउँ
यो चाहिँ मर्यादामै छ मान्य सदस्य।
पर्यो त सभामुख महोदय,
मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ?
अहिले घन्टा चाहियो सभामुख महोदय, मैले अहिले घन्टा मागेको छैन,
मान्य सदस्य ऐन महरलाई मैले दिएको समय जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ?
मलाई 5 मिनट समय चाहियो सभामुख महोदय।
अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ मान्य सदस्य।
त्यो सभामुखजीले जान्ने कुरा हो, अहिलेको विषयअनुसार मलाई 5 मिनट समय चाहियो।
धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो, सभामुखले जान्ने कुरा हो। सभामुखले 1 मिनट समय दिएको छ, बोल्नुहोस्।
एक मिनटमा हामी सकिँदैन, एक मिनटमा हामी सकिँदैन। आवाजहरूलाई कुण्ठित गर्ने गरी दिनुभयो नि सभामुख महोदय। 5 मिनट भनेको मैले सभामुखज्यूले घन्टा भन्नुभयो, मैले घन्टा मागेको होइन नि, 1 मिनट ठाउँमा 5 मिनट मागेको सभामुखज्यू। त्यसकारण 5 मिनट समय उपलब्ध गराइयोस्, हामी आफ्ना कुरा राख्छौँ, अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। विषय गम्भीर छ, विषय अत्यन्त जरुरी छ, महत्त्व छ।
अरू मान्य सदस्यले राख्नुहुन्छ या राख्नुहुन्न, मान्य सदस्य यहाँलाई त्यो विषयमा पनि यहाँ मर्यादाबाट बाहिर गइराख्नु भएको छ। मान्य सदस्यलाई म
उहाँहरूको कुरा हो सभामुख महोदय,
यसरी गलत ढङ्गले अपव्याख्या गरेर प्रतिपक्षलाई अपमान गर्ने कुरा गलत हुन्छ सभामुख महोदय।
उहाँहरूको कुरा हो। हामी प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन गर्न चाहन्छौँ।
हामीले 3 मिनट 5 मिनटको समय माग्दा सभामुख महोदयले यसरी अपमान गर्ने ढङ्गबाट जसरी जुन भाषा हजुरले प्रयोग गर्दै हुनुहुन्छ यो भाषा शोभा दिँदैन सभामुख महोदय। तपाईँ एउटा जिम्मेवार सभामुख हुनुहुन्छ, तपाईँले जसरी जङ्गी स्वरमा कुरा गर्दै हुनुहुन्छ यो सुविधा तपाईँलाई छैन सभामुख महोदय।
समय पाउँ सभामुख महोदय,
समय समेर पाउँ सभामुख महोदय, हामी बोल्छौँ, म बोल्छु, समय समेर पाउँ सभामुख महोदय।
5 मिनट समय उपलब्ध गराइयोस् मलाई चाहिँ।
मान्य सदस्य।
विधेयकको दफा 8 को उपदफा 9 मा देहायका शब्दहरू राख्ने, उपदफा 2 को खण्ड ख भन्ने शब्दको सट्टा उपदफा 4 को खण्ड ख माननीय गोपाल शर्माले राख्नुभएको संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौँ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य लिमा अधिकारी आचार्यले आफ्नो संशोधन प्रस्तुत गर्ने क्रममा नै फिर्ता लिनु भएकोले निरार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिका संशोधनकर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य गणेश बहादुर विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गणेश बहादुर विश्वकर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयक माथिका संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य पुष्पराज कँडेलले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य पुष्पराज कँडेलले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य गणेश कार्कीले आफ्नो संशोधन प्रस्तुत गर्ने क्रममा नै फिर्ता लिनु भएकोले निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयक माथिका संशोधनकर्ता मान्य गोपाल शर्मालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य गोपाल शर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गोपाल शर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिका संशोधनकर्ता मान्य युवराज दुलाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य युवराज दुलालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो हतियार अब जनताको आवाज हो। यही आवाजबाट सुरु हुँदैछ नेपालमा भ्रष्टाचार विरुद्धको मिटु अभियान।